Causative verb भनेर छ। Causative verbमा mainly we have to learn make, have and get. So these are three main causative verb. यो भन्दा बाहेक पनि हुन्छ है, let र help लाई पनि हामीले causative verb भनेर मान्छौँ। सो causative verb भनेको के हो त भन्दाखेरि आफूले काम नगरिकन अरूद्वारा काम गराइयो भनेदेखि हामीले causative verb भनेर युज गर्छौँ। The subject does not do the work, हैन, someone else do the work for the subject. जस्तै कपाल काटे, कपाल आफूले काट्ने होइन, कपाल त बार्बरले काट्ने, राइट? सो त्यस्तै गरी अब कसैले रुवायो, कसैले चाहिँ जबरजस्ती पढ्न लगायो, होमवर्क गर्न लगायो, काम त गर्यो तर लाइक लिटल बिट फोर्स भनेर भनौँ न। अब फोर्स पनि मन लागेर नलागेर भन्ने कुरा त it's up to you, but कसैको कारणले भयो, कसैको कजले गर्दा हामीले केही काम गऱ्यौँ भनेदेखि हामीले कजेटिभ भर्ब भनेर युज गर्छौँ है। ओके, सो let's see. अब यसमा जान्नुपर्ने एउटा कजेटिभ भर्बको मिनिङ भयो। अरू कसैले चाहिँ हामीलाई केही कुरा गर्न लगायो भनेदेखि हामीले कजेटिभ भर्ब युज गर्ने भन्ने कुरा गऱ्यौँ। And the next thing is अब यसको रुलहरू नै हेर्ने है। Mainly we will talk about the rules, रुल्सहरू हेर्ने, that's it. अरू केही पनि गर्नु परेन, तिन चारवटा रुलहरू छ, we will just do that है त। Okay, let's see. This is rule मात्रै हेर्ने, अरू केही पनि होइन। अब यसमा जान्नु पर्यो एउटा एजेन्ट भनेर छ है, कसलाई तपाईँले गर्न लगाउनु भयो काम, त्यो चाहिँ एजेन्ट भनेर हुन्छ है। सो बाई प्लस एजेन्ट भनेर हुन्छ, कसलाई तपाईँले गर्न लगाउनु भयो भन्ने कुरालाई। जस्तै we will start with make है। We have two structure of make. So in active voice we say subject plus make plus agent plus verb 1 plus object. यदि object चाहिन्छ भनेदेखि plus object भनेर भयो। And the second structure in passive we use agent plus auxiliary verb plus made plus to plus verb 1 plus by plus agent. If agent is necessary, we use by plus agent भन्ने कुरा सिम्पल। यति दुईटा कुरा जान्नु पर्यो अनि यसको स्ट्रक्चर जान्नु पर्यो। जस्तै Ram made his wife clean the room भनेर भने, Ram made his wife clean the room. तपाईँ मेकको मेड भयो है, यो जुनै टेन्समा पनि हुन सक्यो। अब Ram made his wife clean the room भनेको छ। अब राम छ, हामीले त सब्जेक्ट जे छ त्यसले पो काम गर्ने भन्थ्यो त, तर यहाँ रामले गरेको होइन, रामले चाहिँ उसको वाइफलाई रुम क्लिन गर्न लगायो। यो चाहिँ कज उसले चाहिँ गर्न लगायो, उसलाई एजेन्टलाई, उसको वाइफलाई, आफै गरेको होइन भन्ने कुरा भयो। जस्तै तपाईँलाई चाहिँ कहिलेकाहीँ घरमा पाहुना आएको बेला ल बाबु नाच्देऊ त नाच्देऊ भनेर भन्छ नि होइन, पहिला पहिला बच्चा बेला। सो that is होइन, जबरजस्ती तपाईँलाई नाच्न लगाउनुहुन्थ्यो। That is I was made to dance. यो चाहिँ मैले प्यासिभमा लेखेँ, I was made to dance by my parents. मैले आफूले नाचेको होइन कि मलाई चाहिँ नाच्न लगाइयो भन्ने कुरा। ठिक छ। और तपाईँ मुभी हेरेर रुनुहुन्छ, the film made us cry, made us cry भनेर भन्न सक्यो है। सो यसरी अब यसमा केही पनि जान्नु परेन है, हामीलाई जस्ट सेन्टेन्स दिएको हुन्छ, एउटा स्पेस हुन्छ, त्यहाँनिर अब हामीले कुन चाहिँ भर्ब आउँछ त्यही नै अनुसार चाहिँ अब भर्ब 1 लाग्छ कि टु प्लस भर्ब 1 लाग्छ, त्यति मात्रै भनेर है। सो यो चाहिँ मेकको कुरा भयो। And the next one is get. Next one is get. गेटको स्ट्रक्चर भनेको subject plus get plus agent plus to plus verb 1 plus object भनेर छ एउटा। अर्को subject plus get plus object plus verb 3 भनेर छ। यदि एजेन्ट छ भनेदेखि टु प्लस भर्ब 1 लेख्ने, एजेन्ट छैन भनेदेखि भर्ब 3 लेख्ने भनेर छ। जस्तै ल कहिलेकाहीँ चाहिँ तपाईँ कतै जानु पर्यो अनि पठाओ बोलाउनु पर्यो होइन। अब पठाओ बोलाउँदाखेरि चाहिँ तपाईँले बोलाउनु भएन, तपाईँको ब्रदरलाई चाहिँ तपाईँले बोलाउन लगाउनु पर्यो, right? So I got my brother to call Pathao or taxi or bike है। सो यहाँ मैले गरेको हो र काम होइन, मेरो ब्रदरले गरेको भयो, मैले चाहिँ गराउन लगाएँ भन्ने कुरा भयो। Or अर्को इक्जाम्पल ल, अब जस्तै तपाईँले बाइक सर्भिसिङ गराउनुहुन्छ, so he got his bike, यहाँ चाहिँ अब्जेक्ट भने मैले, he got his bike serviced, he got his bike service. अब बाई प्लस एजेन्ट परेन किनकि यहाँ चाहिँ एजेन्ट चाहिँ इनसिग्निफिकेन्ट भयो। अब बाइक सर्भिस गर्ने भनेको मेकानिकले, that's why we don't need to necessarily write this है त। अर्को, she got her shoes mended, she got her shoes mended. Mend गर्नु भनेको चाहिँ रिपेयर गर्नु भयो, यो चाहिँ object plus verb 3, object plus verb 3 भनेर भयो। यहाँ चाहिँ एजेन्ट छ, एजेन्ट छ भनेदेखि चाहिँ टु प्लस भर्ब 1 लाग्छ भनेर भन्ने है। यसरी बुझ्नु, जस्ट स्ट्रक्चर बुझ्ने अनि एजेन्ट छ कि छैन हेर्ने, that's it है। हामीलाई चाहिने नै त्यति। नेक्स्ट is have भनेर छ। Have को स्ट्रक्चर के के हुन्छ त? Subject plus have plus agent plus verb 1 plus object. Object necessary छ भने, होइन भनेदेखि सेम गेटकै structure have plus object plus verb 3 भनेर भयो है। अब यसको इक्जाम्पल के छ भन्नु त, ल माथिको जुन हो त्यही नै हो है। Okay, let's see. Okay, अब let's see. She had her father tell a story. उनले आफैले भनेको हो त होइन, उसले चाहिँ आफ्नो फादरलाई भन्न लगाएकी हुन्। I have him repair my bike, repair my bike. यहाँ एजेन्ट छ, मैले कसलाई रिपेयर गर्न लगाएँ? उसलाई, that's why यहाँ भर्ब 1 आयो भनेर छ। तर होइन, तपाईँले चाहिँ एजेन्टलाई हटाउनु भयो भनेदेखि के चाहिँ लेख्नुहुन्छ त? I have my bike repaired भन्नुहुन्छ। अब चाहिँ I have my bike repaired भनेर यसरी भन्नुहुन्छ है। Next, Shyam had his bike stolen. Had his bike stolen. अब कसले चोर्यो त? Shyam had his bike stolen by thieves भनेर by plus agent. We don't need to write है necessarily. अब यसमा मेन कुरा बुझ्नु पर्यो, आफूले गरेको होइन अरूलाई गराएको हो भनेर बुझ्नु पर्यो। अर्को भनेको यसको स्ट्रक्चर बुझ्नु पर्यो। स्ट्रक्चरमा हेर्नुहोस् है, सजिलो छ बुझ्ने कुरा। यदि तपाईँलाई एजेन्ट लेख्नु पर्यो होइन, हामीलाई चाहिँ एजेन्ट चाहियो भनेदेखि केमा त मेकमा र ह्याभमा सेम हुन्छ। मेकमा र ह्याभमा make or have plus agent plus verb 1 हुन्छ। र के त गेटमा चाहिँ फरक हुन्छ। गेटमा get plus to plus verb 1 हुन्छ। यति कुरा मात्रै फरक हो। फेरि गेटको र मेकको चाहिँ एजेन्ट बिना फेरि सेम हो भन्ने कुरा है। सो सजिलो छ सम्झिन पनि। यदि एजेन्ट छ भनेदेखि भर्ब 1 मात्रै राख्ने मेक र ह्याभसँग, एजेन्ट छैन भनेदेखि टु प्लस भर्ब 1 राख्ने भन्ने कुरा है। That's it.
यति कुरा जान्नुभयो भनेदेखि जस्ट स्ट्रक्चर जान्ने हो, that's enough. अब अहिलेको लागि कपीमा के चाहिँ लेख्नुहोस् भन्दाखेरि यो स्ट्रक्चर सार्नुहोस् त, म अहिले क्वेसन दिन्छु, तपाईँलाई भन्न सजिलो हुन्छ हेर्दै भन्न। ल सारिहाल्नुहोस् ल यो। So make is used to force or require someone to take action or someone to do something. Someone to do something. कसैलाई केही गर्नको लागि फोर्स गरिन्छ भनेदेखि सिमिलरली गेट भनेको चाहिँ कसैलाई कन्भिन्स गर्नको लागि, to convince someone to do something or to trick someone to do something. Someone to do something, कसैलाई झुक्क्याउनको लागि हैन, to do something we use get भनेर भयो। त्यसपछि have भनेर छ। Have भनेको चाहिँ you have the authority, तिम्रो चाहिँ अथोरिटी छ, you can do it भन्नको लागि है, authorize someone to do something. So not always the case, but यसको मिनिङ मात्रै भन्नु खोजेको, यो ठाउँमा चाहिँ युज गर्न सकिन्छ। Okay, so यति कुरा। So okay, I'll give you 5 minutes, यो गर्नुहोस् न है, गाह्रो छैन। को छ फर्स्टमा? के हो नाम तिम्रो? AABID Abida हो कि आबिदा?
Yes, sir.
के हो तपाईँको नाम?
Aslima.
ए असलीमा। ओके, नम्बर 1 के चाहिँ हुन्छ त? Deepak gets his
To drive.
son to drive. Yesterday I had my brother
Buy some fruits.
buy some fruits. When she arrived, we made her.
To go to the kitchen.
Okay, we made her go to the kitchen हुन्छ कि go to the kitchen हुन्छ? When she arrived भयो हैन। अब यति पछि हेर्नु पर्यो, we made her, agent छ नि त, मेकसँग verb 1 आउँछ। We made her go to the kitchen हो, we made her go to the kitchen.
Okay, sir.
बुझ्यौ नि भनेको है, त्यो ठ्याक्कै स्ट्रक्चर हेर्नु है।
Yes.
Okay, number 4, students get their homework.
Checked.
Get their homework checked. अब check by whom? Check by the teacher. त्यो चाहिँ obvious भयो है, ठिक छ, यो गुड। ल नेक्स्ट कसले भन्छ? लक्ष्मीजी, लक्ष्मी सुवेदी।
हजुर सर।
ल भन्नुहोस् न नम्बर 5 को।
Do.
को यो ढिला आउने बाफ्रे बाफ्रे। My father made me
Do the homework.
do the homework. मैले आफै गरेँ, मेरो फादरले गराउनु भयो, मलाई लगाउनु भयो, force or whatever. ल I got my
To buy.
mother to buy new clothes. The engineer got the workman
To build.
to build the bridge. We made the gardener.
Cut.
Okay, we made the gardener cut. Okay, cut out the grass. Very good. You are good. The next, Vinayak.
Yes, sir.
La, I got the students.
Rewrite.
अघि त्यो गीत सेन्ड गरेको त्यही नै भयो ल। I got the students to rewrite the exercise. है, टु Plus यहाँ किनकि स्टुडेन्ट्स भनेको एज होइन त, मैले लेखेको हो र होइन, स्टुडेन्टलाई चाहिँ फेरि लेख्न लगाएको, that's why to plus verb one गेटसँग।
Okay, sir.
ल, she directed me dance at the concert.
She makes me dance.
Okay, so makes me dance at the concert. He got the television.
Fixed.
He got the television fixed. है, कुनै पनि एजेन्ट छैन, verb 3. They directed me to class, to leave the class.
Made me.
हजुर,
Made me. they made me to leave the class. Make सँग त अनि एजेन्ट छ मी भनेर हुँदैन, तिमीले यत्तिकै भनिरहेको छौ है। स्ट्रक्चर हेर त यहाँनिर टु प्लस भर्ब 1 कुन चाहिँ बेला आउँछ होइन, एजेन्ट छ, टु प्लस भर्ब 1 आउँछ भनेदेखि अगाडि कुन भर्ब हुन्छ ल भन।
ल
एकैछिन सर, हेरेर भने।
ल
एकचोटि फेरि भन्नु त सर।
टु प्लस भर्ब वान छ अनि एजेन्ट छ भनेदेखि कुन भर्ब आउँछ?
मैले फेरि बुझेन सर, तपाईँले के भन्नुभएको।
ल हेर है, subject plus dot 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 plus agent plus to plus verb one छ। ल बिचमा कुन चाहिँ भर्ब आउँछ? गेट आउँछ कि आउँदैन?
आउँछ सर।
हो, भनेपछि गट हुन्छ है। ठिक छ?
Okay sir.
हेर्ने ल लास्टमा विनिता, कति राम्रो नाम। ल खै कता गयो? Number 13,
13. Yang.
My mother got me to hang भयो। माथिकै केस भयो, सब्जेक्ट छ my mother, get छ कसलाई त? आमाले आफैले झुन्डाएको हो त? होइन, मलाई झुन्डाउन लगाएको एजेन्ट भयो भनेपछि टु प्लस भर्ब वान। ठिक छ है?
Yes, sir.
ल 14, his teasing made the dog
Bite.
bite, made the dog bite him. I got the chair. I got the chair.
15.
15.
Repair.
Repaired भयो है। My father made me
Work.
My father made me work. Very good. ठिक छ। ल नेक्स्ट अर्को कसले भन्छ चारवटा? कसैले माइक अन गरेर भन्नुहोस् न। ल म भन्छु भन्नेको छ,
म छु सर।
बिगार्ने होइन है त।
छोडिदिनु त्यसो भए सर।
त्यसो त्यसपछि छोडिदिउँ ल। ल एउटा ट्राई गर न त एटलिस्ट, let's see. ल 17 को भन ल। She directed her husband to buy a ring for her.
Makes her husband to buy a ring for her.
She makes हुँदैन नि। हेर है, यहाँनिर एजेन्ट छ हो कि होइन? एजेन्ट छ, टु प्लस भर्ब वान छ भनेदेखि के चाहिँ हुन्छ होला त? एजेन्ट छ, टु प्लस भर्ब वान छ भनेदेखि गेट हुन्छ। She will get her husband to buy a ring for.
Will get.
ल 18, have me directed something please भनेर भनेको छ। Have me भनेर छ। ल के चाहिँ हुन्छ होला? Have me say something please भनेर है। यहाँनिर सब्जेक्ट छैन बट एजेन्ट चाहिँ छ। This is agent, that's why have me say something please, agent plus verb one आउने हो नि त, that's why. ल he directed his wife to wash his cloth भनेर छ। जहिले पनि टु प्लस भर्ब वान कुन कुन बेला आउँछ त? गेटसँग मात्रै आउँछ। She will get his wife to wash his cloth. Get her directed what she want भनेर छ। अब गेट हर भन्ने कुरा छ, गेट हरसँग get her to do what she wants भन्ने कुरा भयो। अब आफूले गर्ने हो त होइन, उसलाई चाहिँ गराउने हो नि त। यो चाहिँ एजेन्ट भयो, यहाँनिर सब्जेक्ट छैन बट स्टिल एजेन्ट छ नि त। एजेन्ट छ भने टु प्लस भर्ब वान आउँछ, that's why